63 को आन्दोलन जस्तो लाग्छ। ए लखटालट खेदा खेद होइन, त्यति बेला लखटालट त्यो खेदेकै हो, लखटेकै हो होइन। मैले होइन भनेपछि उहाँ पौडिन सक्नुहुन्छ नि यार, गाउँघरमा पानीसँग खेलेको मान्छे पौडिन सक्नुहुन्न। यो त तपाईँहरूकै कमजोरी,
मतलब किन यसको मतलब दलित चाहिँ किन कहाँनिर कमजोरी हो बताइदिनु।
तपाईँहरूकै कमजोरी, तपाईँहरूकै कमजोरी। किनभने मिडियाले उतार्नु पर्दैन, मिडियाले चाहिँ खालि नवराज नवराज मात्र भने तपाईँहरू चाहिँ त्यो कुरा तपाईँहरूको कमजोरी।
कुरा उठान गरेको छ हरिवाजी।
समाजले होइन, संसारले होइन। जस्तो तपाईँको हो, पुडा छैन, पुडा छैन हरा नि, रवि लामिछाने, रवि लामिछाने भन्दा पुडा छैन खोइ, पुडा छैन अहिलेसम्म न्याय पायो? म बगाल चाहिँदैन मलाई होइन, अहिले रुकुम जानु पऱ्यो, म एक्लै जान्छु, जान्नुहुन्छ?
यसको
कज भन्ने कुरो केही पनि छैन, कज भनेको जातित्व, ऊ विकप हो, ऊ मल्ल भयो, कज केही पनि छैन। र छुपाउन खोजियो, माथितिर छोप्यो, तलतिर देखियो। रुकुम भनेको एउटा चाहिँ जस्तो प्रश्न भन्नुपर्दा माओवादी साथीहरूको गढ हो। उहाँहरूले नै चाहिँ हामी चाहिँ हाम्रो रगत एउटै भन्ने त उहाँहरू हो नि त अझ होइन, जनतालाई चक्लेट दिने त उहाँहरू हो नि त, जनतालाई अनि दलित तकमा लाउने पनि उहाँहरू हो नि त। रुकुमवासीहरूले बुझ्न के जरुरी छ भनेदेखि त्यो 62 63 होइन, 2077 साल आइसकेको छ, हामी अगाडि आइसकेका छौँ। देशमा गणतान्त्रिक र लोकतान्त्रिक मुलुक भनिरहँदाखेरि त्यो ठेलीमा मात्र होइन, त्यो कुरा पनि जरुरी छ होइन। यहाँ ठुला बडा जोसुकै होस्, जोसुकै होस्, गल्ती गर्छ भनेदेखि हरिवासीको चल्छ नै होइन। त यहाँ आए मात्रै त हेरौँ न, तँलाई चाहिँ त्यो भेरीमा चाहिँ तेरो लास दबाइदिन्छु, यहाँ चाहिँ कोही चाहिँ फर्केर जालास बक भनेर भनेको छ। त्यसरी चाहिँ भुत्ला पनि हल्किँदैन, त्यस्तो खालको धम्कीले केही पनि हराउँदैन। म चाहेँ भनेदेखि म जान सक्छु र कसैले कोही माइकल लालले नसोचे पनि हुन्छ, हरिवासीको चाहिँ त्यो दबाउँछु भनेर नसोचे पनि हुन्छ, म दबाएको पनि उठेर निस्किन सक्ने मान्छे अरिङ्गाल हो।
प्लानकै कुरा गर्ने हो भने चाहिँ जुन 6 जनाको रुकुमको कुरा गर्ने हो भने चाहिँ जस्तै 6 जना त्यहाँ जुन ज्यान गएको छ र 5 जनाको डेथ बडी पत्ता लगाइसकेको छ, एकजना चाहिँ बेपत्ता छ।
हजुर,
र तपाईँको चाहिँ बुझाइअनुसार चाहिँ ती 5 जना चाहिँ परिवारको दाबी के गरेका छन् भन्दा लखेटी लखेटी खोलामा होमिएको हो, ठेलिएको भन्ने चाहिँ परिवारले दाबी गरेको छ। खास के जस्तो देख्नुहुन्छ तपाईँले?
यो पक्कै हो, पक्कै। त्यहाँ तपाईँ एउटा भिडियो मैले अघि पनि भने, सुरुमै भनेको छु, एउटा भिडियो सार्वजनिक भएको छ, लहटी लहटी खेदी खेदी होइन। त्यो चाहिँ किन भन्दा जनआन्दोलन के, त्यो चाहिँ त्यो हेर्नुहोस् चाहिँ 62 सालको जनआन्दोलन दर्शाउँछ, 62 63को आन्दोलन जस्तो लाग्छ। ए लखटालट खेदा खेद होइन, त्यति बेला लखटालट चाहिँ त्यो त्यस्तै भनेपछि उहाँहरू त्यो धङ्गले अझ छाडेर रहन्छ भनेर मैले भनिरहेको छु। त्यो खेदेकै हो, लखटेकै हो होइन। मैले होइन भनेपछि उहाँ पौडिन सक्नुहुन्छ नि यार, गाउँघरमा पानीसँग खेलेको मान्छे पौडिन सक्नुहुन्न, पौडिन सक्नुहुन्छ नि होइन। त्यस कारणले यो खेदी खेदी लहटी लहटी। र अर्को कुरा एउटा के भएको छ भनेदेखि मलाई चाहिँ एउटा चित्त नबुझेको कुरा, धेरै संचार र मिडियाहरूले पनि त्यो नवराजको मात्र कुरा खोजेर छन्, अरूले पनि छोरा गुमाएका छन् नि त, सबैको बराबर हो, सबैको बराबर हो होइन, होइन, ती अरू पनि छोरा गुमाएका छन् हो।
हो, मैले त्यही कुरा जोड्न, जस्तै विक मात्रै त्यही नवराज विक मात्रै त्यहाँ ज्यान गएको त होइन, अरू पनि छ, अरूको चाहिँ किन नाम जोडिएको छैन त्यहाँ चाहिँ?
त्यो चाहिँ एउटा यो त तपाईँहरूकै कमजोरी,
यसको मतलब दलित किन, यसको मतलब दलित चाहिँ किन कहाँनिर कमजोरी हो बताइदिनु।
तपाईँहरूकै कमजोरी, तपाईँहरूकै कमजोरी। किनभने मिडियाले उतार्नु पर्दैन, मिडियाले चाहिँ खालि नवराज नवराज मात्र भने तपाईँहरू चाहिँ त्यो कुरा तपाईँहरूको कमजोरी, त्यो तपाईँहरूको कमजोरी।
होइन,
तपाईँले ल्याउनु पऱ्यो नि त, तपाईँले ल्याउनु पऱ्यो नि त, तपाईँहरू मिडिया संसारले ल्याउनु पऱ्यो नि त, संसारले, संसार समाजले होइन, संसारले, समाजले होइन, संसारले, समाजले होइन, समाजले होइन, संसारले होइन।
समाजले होइन, समाजले नि, समाजले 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 विक परिवारको मात्रै कुरा उठान गरेको छ। यो कुरा बुझ्नुहोस् हरिविवाजी,
जस्तो तपाईँको हो, पुडा छैन, पुडा छैन हरा नि, रवि लामिछाने, रवि लामिछाने भन्दा पुडा छैन खोइ, पुडा छैन अहिलेसम्म न्याय पायो है? आँखाले देख्दा देख्दा ठाडो हुँदा हुँदा यहाँ न्यायको के कुरा गर्ने, देशमा न्यायको कुरा गर्नुहुन्छ तपाईँ? पुडा छैन न्याय पायो खोइ, पुडा छैन 100% हत्या गरेको नि पुडा सैनिकको कसैले खोतल्यो, खोतल्यो? रवि लामिछाने, रवि लामिछाने सबै चाहिँ म चाहिँ जिउँदो मान्छेको पछाडि लाग्यो, मरेको मान्छेको खै कुरा। त्यस कारण तपाईँहरूले हो, त्यस कारणले याद गर्नुहोस् होइन। त्यस कारण संसारले, अहिले संसारले नै हो, संसारले चाहिँ नवराज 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 भनेपछि अर्को पनि त छोरा गुमेका छन् नि त, अर्को पनि त छोरा हुन् नि त, त्यो कुरा किन नल्याएको? त्यस कारणले तपाईँहरूले बढावा दिनु, नवराज भन्नुभयो, नवराज भनेर आयो होइन, होइन, होइन।
किन आएन त बताइदिनुहोस् न त्यो किन आएन त?
संसारको कमजोर भन्दैछु त, तपाईँहरूले अर्को पनि ल्याउनुहोस् न डाटा, को कसका छोरा मरेका हुन्, कसका चाहिँ भाइ मरेका हुन्, त्यो कुरा डाटा ल्याउनुहोस् न, डाटा ल्याएर राख्नुहोस् न, अनि त्यसपछि हुन्छ नि त कुरो।
होइन, संसारले त भनेकै छ नि, 5 जना चाहिँ डेथ बडी पत्ता लगाइसकेको छ, सम्पूर्णको चाहिँ डिटेल, सम्पूर्णको डिटेल दिएको छ, एकजना चाहिँ बेपत्ता छ।
शीर्षक आउँछ नवराज आउँछ नि त, शीर्षक आउँछ नवराज आउँछ नि त,
संसारले त भनेकै छ नि, मिडियाले भनेको
शीर्ष हो 6जनाको राख्नुहोस् न, 5जना आयो 5जनाको तस्बिर राख्नुहोस् न, अब 5जनाको सर तस्बिर राखेर आउनुहोस् न संसारले ल्याएपछि अनि फलानु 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 हुन्छ नि त। अब शीर्षक आउँछ नवराजको होइन, यता पुडा छैन मर्छ रविको होइन, हो यस्तो कुरा गर्नुहोस् न तपाईँहरू। त्यस कारण हो, त्यस कारण है हजुर
किन यो तोडमोड गर्न खोजेको घटनालाई चाहिँ? यसको मतलब के, घटनालाई तोडमोड गर्न खोजेको हो?
होइन, एउटा होइन, एउटा स्वाभाविक हेर्नुहोस् होइन, एउटा कुरो के हुन्छ भनेदेखि म खर म होइन, म हो जाति होइन, जातीय रङ भन्दा पनि एउटा कुरो जातीय रङ चाहिँ भन्दा पनि सबभन्दा ठुलो कुरो चाहिँ यो के हुन्छ भनेदेखि भोलि यी कुराहरूलाई सार्वजनिक धेरै चाहिँ सार्वजनिक चाहिँ हल्ला खल्ला गरिएन भनेदेखि यी कुराहरू चाहिँ अब मान्छे त छ्यापछ्याप मर्दै गएको छ, छपछपी चाहिँ 5जना 6जना त मर्छ नै, 6जना चाहिँ अब एकजना पनि भेटिन्छ अनि त्यस कारणले सबभन्दा ठुलो कुरो यो घटनालाई गुमनाम बनाउनलाई कसरत भइरहेका छन्, एक्सर्साइजहरू भइरहेका छन् होइन।
यसलाई चाहिँ जातीय रङ दिनलाई चाहिँ यो यसरी अगाडि आएको यो घटना।
एक्सर्साइज यसलाई चाहिँ अहिले अब चाहिँ अहिले दुई तिहाईको सरकार छ होइन, हाम्रै हातमा डाडु हाम्रै हातमा पन्यु भन्ने एउटा चाहिँ छ नि, तर त्यो नहोस्। किनभनेदेखि हामी हरि उदासी कुनै पनि पार्टीको झोले होइन, म प्रष्ट वक्ता हुँ।
क्लियर बोल्ने व्यक्ति हुँ, गल्ती गर्छ यसो गर्ने हो होइन।
यसको मतलब हरि उदासी कहीँबाट सञ्चालित छैन हो?
हजुर, कोहीबाट सञ्चालित छैन त्यो
प्रश्न पारिदिनुहोस् हरिजी, आज प्रश्न पारिदिनुहोस्, दर्शकले धेरैले जान्न चाहन्छन्।
होइन होइन, धेरैले धेरैले मलाई भन्नु
तर हरि उदासी कहीँबाट सञ्चालित छ भन्दैछन्।
भन्छन् भने मलाई थाहा छ, मलाई प्रत्यक्ष पनि भनिरहेका छन्, म कोहीबाट सञ्चालित छैन, यो कुरा लेखेर दिन्छु म। र म चाहिँ त्यो बगाल बोकेर पनि हिँड्दा एक्लै छु, लड्नुपर्छ, एक्लै मर्नुपर्छ, एक्लै मर्छु। त्यस कारण त्यो कसैबाट सञ्चालित पनि छैन, कोहीबाट केही पनि होइन होइन। मलाई त्यो कुर्सी पाउनुको लागि म चाहिँ भुकिएको पनि होइन, एउटा कुरो राम्रोसँग याद गर्नुहोस् होइन। त्यस कारणले म बगाल चाहिँदैन मलाई होइन। अहिले रुकुम जानु पऱ्यो, म एक्लै जान्छु, ठान्नुहुन्छ?
यसको मतलब हरि उदासीसँग एकदम आक्रोश छ, हरि उदासीसँग विकृति र विसङ्गति विरुद्ध एकदम बुलन्द आवाज निकाल्छ हो, प्रश्न भन्न मिल्छ।
आक्रोश होइन, म हो त्यसको विरुद्ध बुझिरहनु भएको छ तपाईँहरूले। म विकृति र विसङ्गति विरुद्ध बोल्ने व्यक्ति हुँ म होइन, कसैको पक्षमा होइन, कसैको विपक्षमा होइन। सही के हो, गलत के हो, मैले बोलिरहने त्यही भाषा त्यही हो, मैले बोल्दै पनि आएको छु र भोलि पनि बोल्छु। हिजो बोलेँ, आज बोलेँ र भोलि पनि सही सत्यको पक्षमा लाग्छु म, त्यति हो मेरो कुरो।
तर हरि उदासीजी जुन 6 जना त्यहाँ जुन अकस्मात चाहिँ 5 जनाले ज्यान गुमाइसक्नु परेको अवस्था छ र एकजना बेपत्ता भएको छ, किन खास त्यसरी ज्यान गुमाउनु पर्यो? त्यहाँ प्रहरी प्रशासन थियो होला, खबर गरेको भए लखेटी लखेटी मारिएको भनेर चाहिँ परिवारले दाबी गरेको छ, खास किन त्यहाँ
त्यहाँ एउटा सरकार मात्र भएन कि, हाम्रो वडा त जो ठुलो सरकार अनि सबै गाउँले सानो सरकार, त्यो भएर है यारै यार या झुसे होइन।
यो भनिरहँदा, यो हरिजी एकछिन म तपाईँले बोली रोकेँ, यो भनिरहँदा चाहिँ जुन परिवार, जुन केटी पक्षको परिवारमा कोही बाहिरी तत्त्व मिसिएको त छैन, यसमा कुनै खेलवाड भएको त छैन, यो बुझ्न सकिन्छ कि नै?
भन्नुहोस्, खेलबाड हुन्छ त्यो गाउँ, यस्तो गाउँ जस्तो त्यहाँ कज केही पनि छैन, कज
अरू मिसिएको हुनसक्छ कि नै? अरू आपराधिक तत्त्व मिसिएको हुनसक्छ।
केही पनि अपराध तत्त्व मिसिएको छैन। कज भन्ने कुरो केही पनि छैन। कज भनेको जातित्व हो, ऊ विकप हो, ऊ मल्ल भई, कज केही पनि छैन। र छुपाउन खोजियो, माथितिर छोप्यो, तलतिर देखियो, कुरा यति हो होइन। यसरी बुझ्नुहोस्। त्यस कारण त्यहाँ केही पनि तत्त्व भएको छैन। उहाँहरू रुकुम भनेको एउटा चाहिँ जस्तो प्रश्न भन्नुपर्दा माओवादी साथीहरूको गढ हो। त्यो गढ भएको कारणले उहाँहरू 62 63तिरै सुतिरहनु भएको छ। देश कहाँ पुगिसक्यो, 76 77 आइसक्यो, हो 77 साल 77 आउँदा पनि उहाँहरू 62 63मै सुतिरहनु भएको छ भन्ने कुरो बुझ्नुपर्ने हुन्छ।
गढ मात्रै होइन हरिजी, उद्गम ठाउँ हो, माओवादीको उद्गम स्थल हो, उद्गम स्थल हो।
किनभनेदेखि उहाँहरूले नै चाहिँ हामी चाहिँ हाम्रो रगत एउटै भन्ने त उहाँहरू हो नि त अझ होइन, जनतालाई चक्लेट दिने त उहाँहरू हो नि त, जनतालाई अनि दलित तकमा लाउने पनि उहाँहरू हो नि त। आज देखियो नि त, आज यो देखियो नि त होइन। त्यस कारणले आज यो कुरा देखियो नि त। त्यस कारणले 62 63बाट उहाँहरू बिउजिनुपर्छ, यसले ठुलो सबक सिक्नुपर्छ होइन। सबक सिक्ने मात्रै होइन, ठुला कुरा हुनु पऱ्यो। अब यहाँ चाहिँ त्यो न्याय पाउनु पऱ्यो। नवराज लगायतका ती जो जसको चाहिँ मृत्यु भएको छ त्यो चाहिँ न्याय पाउनु पर्ने देख्छु मैले, न्याय पाउनु पर्यो।
हामी कार्यक्रमको एकदम अन्तिममा छौँ हरिजी।
हजुर
जस्तै हामीले भन्दै गर्दै भनिरहँदा चाहिँ यस्ता कुकृति, यस्ता विकृतिहरू समाजमा, यस्ता जातीय घटनाहरू घट्नु हुँदैन। हामीले आज पनि बुलन्द आवाज निकाल्छौँ, भोलि पनि निकाल्छौँ। र अन्तिममा भनिदिनुहोस्, कार्यक्रमको एकदम अन्तिममा छौँ, सरकार अथवा यी परिवारप्रति चाहिँ के सन्देश दिन चाहनुहुन्छ तपाईँले चाहिँ?
होइन, सन्देशभन्दा दुःखको बेला छ होइन। दुःखको बेला चाहिँ यो परिवारजनप्रति जुन नसोचेको घटना घट्यो त्यसमा चाहिँ एउटा म संवेदना प्रकट गर्छु। र हामी सामाजिक अभियन्ता लगायत हामी चलचित्रकर्मी होइन, सिङ्गो मेरो पछाडि एउटा चलचित्र कर्मीहरू हुनुहुन्छ, एउटा सिङ्गो चलचित्र जगत छ, इन्डस्ट्री छ, मेरो एउटा इन्डस्ट्री बोकेको छु मैले। त्यहाँ हामी यस्ता किसिमको विकृत र विसङ्गति चलचित्रहरू प्रस्तुत गर्दै आएका छौँ समाजलाई सचेत गराउनको लागि। यी कुराहरू छन्, भोलि हामी सचेत गराउन सक्छौँ। र अर्को कुरा, जो परिवार तपाईँहरू नडराउनुहोस्, भोलि तपाईँ परिबन्धमा पर्नु होला, तपाईँ बाध्यतामा पर्नु होला, किटानी जाहेर दिनुहोस्। भोलि चाहिँ परिबन्धमा चाहिँ एउटा चाहिँ होला, त खबरदार, त फेरि किटानी जाहेर दियोस् कि गइस् भनेर चाहिँ पुरा सैनिक जस्तो केस नहोस् होइन। यस्ता खालको कुराहरू घटनाहरू नदोहोरियोस्। त्यस कारणले उहाँहरूलाई म हौसला दिन चाहन्छु, तपाईँ नडराउनुहोस् भन्न चाहन्छु। र अर्को कुरो जुन त्यो माइती पक्षले चाहिँ बुझ्नुहोस्, तपाईँ त्यो गाउँले नै रुकुमवासीहरूले बुझ्न के जरुरी छ भनेदेखि त्यो 62 63 होइन, 2077 साल आइसकेको छ, हामी अगाडि आइसकेका छौँ। देशमा गणतान्त्रिक र लोकतान्त्रिक मुलुक भनिरहँदाखेरि त्यो ठेलीमा मात्र होइन, त्यो कुरा बुझ्न जरुरी छ। र यहाँका ठुला बनाउँदाहरू सत्ताधारीहरूले चाहिँ राष्ट्रिय स्तरबाट जन चाहिँ यो जात जातित्व भनेको के हो र यो चाहिँ घरमा चाहिँ एउटा कुरा गर्ने, हामी एउटै चाहिँ रगत एउटै हो भन्ने, टेबलमा खाजा खाने बेला पनि पर गरेर बस्नु पनि भएन, छिटा हाल्नु पर्ने पनि भएन होइन। ती कुराहरू बुझ्न एकदम जरुरी छ भन्छु म चाहिँ
हुन्छ, हामी पनि यो भिडियो सार्वजनिक गर्नुको उद्देश्य नै त्यही हो। यो चाहिँ समाजमा विकृति, विसङ्गति र यस्ता जातीय घटना घट्नु हुँदैन, अब सचेत हुनुपर्छ भन्ने हाम्रो अन्तिम उद्देश्य हो। र बोल्दै गर्दा जाँदा हरि उदासी विकृति र विसङ्गतिको विरुद्धमा बोल्दै गर्दा जाँदा ठुलो आवाज निकाल्दै गर्दा जाँदा चाहिँ हरि उदासीलाई धम्की आयो भन्ने पनि कतै भन्छन्, यो के हो?
होइन। यो कुरो चाहिँ जस्तो मैले रुकुम जान्छु, रुकुम आएर त्यहाँ गएर चाहिँ मैले भनेको थिएँ नि, जस्तो न यदि कानुनले दिन्छ भनेदेखि औराज्यूले ठुलो गल्ती गर्नुभएको छ, उहाँ जस्तो मान्छेलाई त रुखा झुन्याउनुपर्छ भनेर मैले भनेको हो। बङ्गारा झार्छु पनि भनेको मैले होइन, भनेको बङ्गारा त वडाज्यू मात्रै होइन होइन, यहाँ ठुला बडा जोसुकै होस् गल्ती गर्छ भनेदेखि हरिवासीको चल्छ नै होइन।
धम्की आयो कि नै?
भोलि खैर के होला होइन, कसैले मलाई दुई मुक्का हान्ला, मैले हान्नुला आफ्नो ठाउँमा छ, गल्ती र कमी कमजोरी भएको ठाउँमा एउटा भन्छ नेपालीमा एउटा उखान छ होइन, के हिन्दीमा एउटा उखान छ होइन, लातों भूत बातों से नहीं मानता है भन्ने एउटा चाहिँ त्यो चाहिँ साबित हुन्छ नै। त्यस कारणले कमी कमजोरी गर्नुहुन्न, गल्ती गर्नुहुन्न। र म त्यहाँ जान्छु भनेर भन्दाखेरि मलाई कमेन्टहरूमा डाइरेक्ट कसैको चाहिँ होइन कि कमेन्टहरूमा चाहिँ तँ यहाँ आए मात्र तँ हेरौँ न, तँलाई चाहिँ त्यो भेरीमा चाहिँ तेरो लास दबाइदिन्छु, यहाँ चाहिँ कोही चाहिँ फर्केर जालस पख भनेर भन्नेको छ। त्यसरी चाहिँ भुतला पनि हल्किँदैन, त्यस्तो खालको धम्कीले केही पनि हराउँदैन। म चाहेँ भनेदेखि म जान सक्छु र कसैले कोही माइकल लालले नसोचे पनि हुन्छ, हरि उदासीको चाहिँ त्यो दबाउँछु भनेर चाहिँ नसोचे पनि हुन्छ। म दबाएको पनि उठेर निस्किन सक्ने मान्छे अरिङ्गाल हुँ कि। त्यस कारण त्यस्तो खालको अन्याय र अत्याचारमा डसेर मार्न सक्छु, टोकी टोकी मार्न सक्छु कि मैले अन्याय र अत्याचारमा। किनभनेदेखि म गल्ती गर्दिनँ, गल्ती गर्नु 2 वर्षको 5 वर्ष पछाडिदेखि डराउँछु, गल्ती छैन भने मेरो बाउको पनि दाँत झार्छु मैले, त्यो खालको मान्छे हुँ।
हुन्छ, व्यस्तताको बावजुद समय उपलब्ध गराइदिनु भयो। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you so much, नमस्कार।
हस्।